ओहो ओहो, ल तर बवाल यार केटाहरू यार होइन।
ए बाबा, आइज आइज आइज।
केटाहरू कहाँ हो?
हाम्रो गाउँ त।
केटा
हेर्नु आहा।
छु।
ए हामी हिले हिँडेको मान्छे हो, बाइकमा कताबाट जान्छ पानी पर्न ला बिजोग भयो कि जाने कताबाट के?
नि।
केही भर्ने हो र? भोरेर के हार्ने त यस्तो टायरलाई झन् छेडाखानी गर्न नि एउटा त उस भए त हुन्थ्यो।
के?
टायर त टाल्ने के 50 रुपियाँ पाइन्थ्यो, अब यता ग्यारेज छैन भन्छन्।
ए म बोल्न हुन्न हिँड।
बाटो देख।
प्रभु प्रभु प्रभु। So what's up guys, welcome back to my channel. I hope सबजना संसारमा हुन्छ र म पनि संसारमै छु। फिलहाल हामी सबैजना संसारमा छौँ। नाम भन्दा कान्छा?
अर्जुन भण्डारी।
अर्जुन भण्डारीसँग पनि हामी भेट भइसकेका छौँ धेरै पछि, आफ्टर लङ टाइममा छौँ नि कान्छा। अनि आज हामी कहाँ हिँड्नु भन्दाखेरि यसो उता दिलीपको घरतिर हिँडेको थियौँ। अब के कस्तो हुन्छ, गाडी खोजेको कुरेको कुरेको गाडी पाइएन। दिलीपले चाहिँ फोन हानेर अघि नै यो मलाई हिँड छिटो हिँड छिटो हिँड छिटो हिँड भनेको अघि नै देखान, तर अहिलेसम्म गाडी पनि पाएको छैन कान्छा गाडी। त्यही पनि जस भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु।
ठिकै छ सबै।
हाम्रो शिखर साथीमा चाहिँ हाम्रो पहिलादेखि हामी एकैचोटि बसेको, एकै बेन्चमा पढेको, एकैचोटि खाइयो, हामी के गरियो यार एकैचोटि धेरै कुरा गरियो नि एकैचोटि होइन।
ए काटाइ होला।
ल ल ल,
बुझ्दै जाने।
कस्तो के के सम्झेको हामी यार, थोरै अरू के छ ठिकै यारमा खाउ होइन। मा तिमी त हेन्सी आयो क्या, बवाल हेन्सी आयो क्या तिमी। कतिवटा केटी खानु गर्लफ्रेन्ड?
छैन नि एउटा नि।
कतिवटा हान्नु स्टकमा कतिवटा खानु?
छैन छैन। स्टोरीमा छैन छैन।
स्टकमा के तिन चारवटा खानु नर्मल हो नि, तिन चारवटा त तिनका गर्लफ्रेन्ड त नर्मल।
ए छैन।
अब यसो मेसेज चाहिँ कान पनि इनबक्समा गऱ्यो भने पनि भेटी जाटी सानो यताउता।
ए हाना छैन चेक त।
म अब यसो बाहिर जान्छु, भाइ तिमी त क्या डन हेरेको भाइ तेरिको यिनी त हँ ल हिँड नि त कहाँ जाने ल।
छैन ए जाऊँ जाउँ नि अगाडि।
त्यही गरेर कान्छा साथीहरू आज हामी हाम्रो साथीसँग पनि भेट भयो। जस अब चाहिँ हामी यसो माथितिर हिले सिलेतिर जाने प्लान छ। अब के कस्तो हुन्छ हेरौँ है त। ल अब हामी कहिले भेट्ने, कहिले भेट्ने त्यो भन, मिलाएर भेटिन्छ हामीले त है त।
भेटिन्छ कि नाच्दैन फेरि ल्याएर।
ल फाइनली कान्छा कान्छीहरू हामी चाहिँ यो ठाउँमा आइसकेको छ। नेपु सरसँग ट्रक पनि आइसकेको छ, हेर्नुहोस् ए ल।
ट्रक देखाऊ ट्रक।
अनि हाम्रो सागर सर कता हेरेको, अनि हाम्रो नेपु सर के छ त नि खबर यार, लङ टाइम पछि भेटियो नि यार, उहाँ भन नि यार।
ठिकै छ। चेकिङ त धेरै बेर पनि बस्दैनन् होला, बस्नलाई कि यतै अड्ने त्यसलाई फोन हाल्नु।
अन्त चाहिँ हाम्रो चाहिँ यहाँ चेकिङ परेर चाहिँ हामी यसो रोकेको छौँ केटाहरू। हामी तिनवटा आएको जस आजको ट्रिप चाहिँ। ओए हो त्यहाँ गएर आऊँ न एकचोटि, म गएर आएँ त्यहाँ,
जाऊ
केही त हुन्न नि। ल
जाऊ त्यहाँ फोन।
ए कान्छा कान्छीहरू ओएमा बवाल छ यार यो ठाउँ त यार, हेर्नु न कस्तो बवाल ठाउँ। तर कान्छा कान्छीहरू अब एकछिनपछि यो ठाउँबाट पनि निक्लिनु पर्ने हुन्छ। हेर्नु सक्नुहुन्छ यस्तो बवाल भिरै भिर छ होइन। झोला त च्यान त लाग्यो होइन। ल ल ल ल ल फाइनली अब चाहिँ हामी निक्लिनु लाग्यो। जस तिनजना चाहिँ हामी बस्यौँ, तर अगाडि चाहिँ चेकिङ छ भन्ने हल्ला सुनियो, त्यस कारण चाहिँ अब चेकिङलाई छलेर चाहिँ जसो तसो हामी निक्लिनु पर्यो हामी है त। ल होइन त्यही पनि यसो रुल पालन गर ल त सर।
आए पनि खासै फरक पर्ने होइन कि।
ल एकदम ल ल कान्छा कान्छीहरू फाइनली हामी पाँदीमा पनि आइसक्यौँ। अन्त चाहिँ तिमीले चाहिँ अब अर्को दाइलाई चाहिँ लिनु जाँदैछन्, किन भन्दाखेरि अब चेकिङ थियो त्यहाँ, चेकिङ चाहिँ अब यताउति गर्न पर्यो, हजुरलाई थाहा नै होला के कस्तो हुन्छ, नियम कानुनलाई फलो गर्नुपर्छ। म आफूले नियम कानुनलाई फलो गरेँ होइन, त्यही पनि सरी कान्छा कान्छीहरू अब यस्तो मिस्टेक पनि हुन्छ। अन्त चाहिँ यो चाहिँ हामी पाँदी खोलामा चाहिँ आइसकेका छौँ, हेर्न सक्नुहुन्छ। अनि यहाँ आइसक्यो, म त यहाँ फर्स्ट टाइम भन्दा अस्ति बुटोल जाँदा चाहिँ यहाँ आएको थिएँ, अनि फर्स्ट टाइम यो ठाउँमा चाहिँ आएको। अब एकदम बवाल चाहिँ बाटो चाहिँ एकदम बवालै रहेछ भन्न चाहन्छु म चाहिँ।
चिनी जस्तो होला, हेलमेट खोला छ।
हेलमेट त अलवेज।
अब तैँले तँलाई मैले पिट्छ है केटा, यसलाई पिट्ने, यसले चिने जस्तो भन्छ यार, सँगै पढेको बिर्सिस।
होइन, हेलमेट खोला त यार, चिने नि साले। ए बल्ल चिने क्या।
को होला नाम भन्?
अनि दिलीप हो कि होइन?
ए
ए
अलिअलि अप्ठ्यारो भएको ठाउँमा झर्ने हो यस्तै, पुलिसले चेक गरेन है, नभए अरू ठाउँमा हिँड्ने हो।
अँ यार हो
अब मेरो भ्लग कहाँबाट सुरु गर्ने मलाई पनि थाहा छैन।
कान्छा कान्छीहरू
आज ल कुपु रबिनले जान्छु भनेर उसो भन्यो, फेरि पानी नपरे जाम्ला भनेको थियो।
औ
अहिले फेरि कहाँ काठमाडौँ जान पऱ्यो के के भन्नु, त्यसका कुरा छोडिदिउँ।
छोडिदिउँ
अब हामी जान भनेको मान्छे त जान पर्यो, त्यहाँबाट हिँड्ने हो हामी चाहिँ।
पर्यो एकदम।
अङ्कल लुम्पेक जाने बाटो यही हो।
बाटो तिनजना गइएला,
तिनजना अलि माथिसम्म त गइला, अलि
थोरै कहीँ कहीँ झर्न पर्यो।
झर्न पर्यो।
बाटो त ठिक छ, गाडी हिँडिरह।
बाटो एकदम।
ल धन्यवाद है।
ल ओ कान्छा कता डुलेको? यो लुम्टेक जाने बाउ बाटो यही हो।
मलाई त थाहा छैन। उता पछाडि एउटा आउँदैछ, दुईटा ठुलो र एउटा साइड आएको था, हो त्यसलाई थाहा।
अँ अँ त्यसलाई थाहा, तिमीहरूलाई थाहा छैन।
उतिर थाहा, उतिर।
ल तिनीहरूलाई सोध्छौँ हामीले है। ओहो ओहो ल बा केटा घुजालेर आऊ है। ल ल दाइ जाउँ, ल जाऊँ जाऊँ जाऊँ। ल केटाहरू फसे। ल फाइनली कान्छा कान्छीहरू फाइनली हेर्नु यस्तो बवाल माउन्टेन कान्छा कान्छीहरू यार फर्स्ट टाइम म
साथीको हर्किन
वाचिङ गोस्ट भन्ने त्यहाँ हो। ए ल बवाल कान्छा कान्छीहरू हेर्नुहोस् न यस्तो।
भनेको त्यो शरीर देख्ने
सत्यवती भनेको उता पारी, हामी सत्यवतीतिर त खासै गइन्न होला सायद, थाहा त्यो त थाहा छैन, तर यो देख्दा चाहिँ यस्तो बवाल ठाउँ देखिने हामी फर्स्ट टाइममा म चाहिँ
त्यो सबै जानै पर्ने छ, सबसे राम्रो छ।
जानै पर्ने ठाउँ छ। ओए त्यहाँ हेरौँ अब कति के गरिन्छ, तर फर्स्ट टाइममा म यो बाटो हिँडेको। केटाहरू पनि फाइनल आइसकेका छन्। हिरो भन्दा यार वाह ओ रोगाउ ए मा। यिनीहरूले चाहिँ मलाई छोडेर जालान् जस्तो छ छाँटकाट हेर्दाखेरि, तर यिनीहरूलाई छोडेर जान त्यति मैले दिन्न त्यति सजिलै। जे होस् ठिकै छ। यो ठाउँको नाम चाहिँ ए मा क्या बवाल ठाउँमा आइयो, क्या बवाल ठाउँमा आइयो कान्छा कान्छीहरू। तर यार यो चाहिँ पहिला राजाको हो कि के को भन्ने चाहिँ भर्खर खबर पाइयो कि राजाको चाहिँ पहिलादेखि के के हो के हो। ल तर बवाल यार केटाहरू यार होइन,
जान त यो बाटो
हेर न यार यस्तो बवाल ठाउँमा आइयो नि त हामी यार।
हिले भन्ने उही त डाँडाको टावरमा, टावरमै
ओ उहाँ टावर हो नि त हो अहिले भन्ने। ए
सायद कपडा बस्न जम्मै छ कि
सब यार तेरो पल्लै पनि आएको थियो।
ट्रेकिङमा गएको थियौँ नि, ट्रेकिङ गएको थियौँ नि हामी, यही बाटो हो कि हिँड्दा यत्रो।
ओ लालीगुराँस छैन र होइन। अँ यत्रो हिँड्दै बाटो लौ केटाहरू त डरै छ नि यार। ए यार कान्छा कान्छीहरू ए रमाइलो छ।
यहाँ त बाटो केही
यस बाबु
बनाएको
तर बवाल यार केटाहरू यार फाइनली यस्तो बवाल ठाउँ छ यार। हेर न डाँडा पाखा यार।
हाम्रो घर
ओए केटा
कोटाको डाँडो हेर्छ आगे कति सानो छ।
केही देखिँदै देखिएन नि।
हो मन त लोकनाथ सर रुम हानेको यार टोपी।
अरे यार
ल ल अफरोडिङ भनेको यही हो। चिच्चाउन
कान्छा कान्छीहरू
अलि उता राख त, मोबाइलको त लाइट पर राख्न
ए बाबा आइज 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 सक्छ। प्रदीप
के छ कि लेदो निक्लिन्छ।
क्यार्नी केटाहरू
पङ्चर भएर ए भएछ। ए है उस रहेछ के अरे भित्र उस के भन्छ त्यसलाई,
के क्यार
लेदो के लेदो भएपछि हावा जान्न कि लेदो केही गर्नु पर्दैन त, लेदोले जमाउँछ कि भित्र के भन्छ यार, लिक्विड
तर यार यस्तो ठाउँ लिक्विड
तेल जम्छ।
जम्छ कि त्यही भएर त लिक्विड राख्ने हो नि, जम्छ। अलिअलि हावा निस्किन्छ अनि जम्छ। जाने क्यार्ने केटा हो, यहाँ घर छ कि यहीँ बस्छ
जम छ क्या ढुक्क बस्छ नि केटाहरू यार। केटाहरू कहाँ हो हाम्रो गाउँ त? ओए ओएमा
एकचोटि त्यहाँ सोधौँ है,
केटाहरू
सोधौँ।
बाइक त यहीँ छोडिदिउँ।
चाबी ल्याऊ चाबी। केटा What a view कान्छे मान्छेहरू। छु
आन्टी
घर कोही पनि छैन नि यार।
आन्टी हेर्नु आहा।
छु
ए हामी हिले हिँडेको मान्छे हो, बाइकमा कताबाट जान्छ पानी पर्न लाग बिजोग भयो कि जाने कताबाट हौ?
छु
बाइक जान्छ, बाटो कस्तो पानी पर्न लाग्यो जाने केटा।
ओए केटाहरू यार।
मेरोबाट पनि बनाऊ।
ओके बेजोक अवस्था भयो नि त हामीलाई घरभित्र।
हिले त गइन्छ, हिँडेर गएको टाइम लाग्यो। बाइक त जान्छ, तिनजना भयो कि एउटै बाइकमा। कताबाट जाने त्यो चौपारी नै मुनि कति टाइम लाग्छ यहाँलाई?
रोके।
धेरै छ। यस्तो हावा चलेको आनन्दले गइयो, अब बाटो चिप्लो भयो कि।
ल ल बुवा बाई बाई। ल हामी जान्छौँ अब। ल राम्रोसँग बस्नुहोस् है।
ल बा धन्यवाद है,
धन्यवाद छ एकदम हजुरलाई। ल हुन्छ ल ल हुन्छ बुवा।
गाह्रो पऱ्यो भने आउँछौँ फेरि।
खानै खान।
ऊ त्यहाँ रोकिए क्या।
उए ल ल ठिक छ ठिक छ। अहिले चाहिँ हल्का पानी चाहिँ बिसाइसकेको छ।
ल आमा ल है, दुईटा भ्लगर भएपछि अरू के चाहिँदैन
बाई बाई आमा। धन्न जिउले। सोधन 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 के भन्छन्? आऊ आऊ दौड दौड। के भने? हेलो हेलो।
ह्यान्डल लक गर्नु कहाँ जाने हो त हजुर?
हजुर हिउँसम्म के हामी चार गर्ने हो,
हिँडेर तिमीहरू दुइटा आओ,
अँ
तिमीहरू दुइटा आऊ, म यही घुमिदिन्छु क्या।
ल ल ल भनिदेऊ त।
जाने उहीँ हिलेतिरै हो।
होइन हिले भन्दा ओह्रालो पुगिन्छ म।
बाइक त जान्छ
बाइक जान्छ, गाडी जान्छ।
ए ल ल हुन्छ ल ल पछाडि बस्यो भने नि सामान ठाउँ छैन यहाँ, खाली छ त बस्न।
ल हुन्छ
ल सागरलाई हामीले गाडीमा पठाइदियो।
ल ल ए ल ल दाइ बाई बाई है।
ल त यसो भिडियो बनाउनु केही त हुन्न नि। ल ल ल ल धन्यवाद है हजुर।
ल ल
ल
ल ल
ल सागर गयो, अब हामी दुईजना बाइकमा आउने भयो। ल
ल दुईजना आयो कान्छा कान्छीहरू। ल भिडियो गर्ने तिम्रो।
तिम्रोबाट घर मलाई यसो पठाइदियो। यहाँ त चिप्लो छ क्या हो,
ल चिप्लो त चिप्लो, तर कान्छा कान्छीहरू अँध्यारो चाहिँ भइसकेको छ, हेर्न सक्नुहुन्छ है।
उता अर्को गाडी पनि गयो जस्तो छ।
अगाडि अगाडि अर्को गाडी छ, त्यसमा त सागर गइसके छन्। अनि यो ट्रिप चाहिँ जिन्दगीको बवालै ट्रिप हुने भयो हाम्रो चाहिँ।
ओहो
मेरो चाहिँ फर्स्ट टाइम, तिम्रो?
यसो यसो झरिदेऊ त तिमीले आँचो लाइट फेरि आँखामै पर्छ।
ए ल ओके ओके ल ल ल ल मान्छेहरू भयो। ल जान जान जान।
ल धेरै त छैन बाइकमा, धेरै टाइम त लाग्दैन।
अँ
धन्न जिप पाइयो आज चाहिँ, एकदम बाइक पाइयो भनेको टाइममा ओत्तिन पाइयो, भनेको टाइममा चाहिँ गाडी पनि पाइयो।
अनि हो एकदम
एकदम सजिलो चाहिँ भएको छ है साथीहरू हामीलाई चाहिँ। तर बाटो चाहिँ पानी नपर्नु पानी परिदियो क्या बिचमा, त्यसले गर्दा बाटो चिप्लो भइदियो
धेरै सजिलो। सही यार। तिम्रो को त
हामीलाई हेर्नलाई हो।
जान जान जान। कि गाडी आयो कि के हो? गाडी आएछ मान्छे
गाडी आएर के भयो जाउँ सोध, कुन आएर च्यापिन्छ कि
कि के हो? के भएर? हँ के भएर? ए
के भएछ?
केही राखेन।
ए उताबाट जिप आएर रहेछ कि
ए ओह्रालै रहेछ क्या, अँध्यारो भइसक्यो त।
थोरै तान्न पर्छ क्या तिमी झर है। उता जिप आहा, यो उता ब्याक हुन
ल ल ल ल ल ओके।
बस बस।
ए ल
जाडो भयो कि गाइस, उहाँ गएर ब्ल्याङ्केटमा सुत्न पाएँ।
जाडो त ओभर रहेछ कान्छा कान्छीहरू, तर ओभर जाडो चाहिँ देखिँदैन, पार गरिसक्यो जाडोले। हेर्न सक्नुहुन्छ।
गाइस भ्यू हेर्नु
डाँडा त टुप्पामा यार कान्छा कान्छीहरू।
आज अनएक्सपेक्टेड है, जानी नजानी जानी नजानी जानी नजानी गर्दा गर्दै कहाँ यो कहाँ यो थाहै छैन।
ए गइयो तर बवाल कान्छा मान्छेहरू है।
यहाँ रै थुक ल के
उयोमा
यस्तो बिजोग भयो नि यार, सागर फेरि हिँड्दै आइरहन् है तिनजना यहाँ। मेन हामी त आउन थालिसक्यौँ, यो डाँडाको टुप्पामा छौँ, थोरै मासतिर हो। मैले भनेको थिएँ बाइक तल सागर, हावा त गयो यार केटा, छ्यासै भयो कि यत्तिकै राख्दा पनि छिस्स गरो खेस भयो।
के
डबल स्ट्यान्डमा राखेको छु,
क्यार नि यार।
त्यहाँसम्म गएको थिएन हामी, त्यति पनि तिनजना बस्दा उस भयो कि फेरि।
मजाले गएको।
अहिले भर्खर बन्द भयो। यहाँ देखाउ त लाइट यी के
ल ए
केही भर नि हेर,
भोरेर क्यार्ने त यस्तो टायरलाई झन् छेडाखानी गर्न एउटा त उस भए त हुन्थ्यो,
के
टायर त टाल्ने के 50 रुपियाँ पाइन्थ्यो। अब यता ग्यारेज छैन भन्छन्, नभए त लुम्पेक्सन लैन्थ्यो होइन, एक्लै भयो नि।
भोलि जान्छ मेरो मिसन।
मेरो मिसन त अब दुईजनालाई त लैन्छ ओह्रालो त पाताला पाताला। त्यो माटो साटो हालेर केही हुनेवाला छैन सागर, लान एक्लै लान सकिन्छ होइन, जान्छ पनि।
तिमी लिएर जाऊ नि त, हामी हिँड्दै आउँ।
यस्तो आराम के लिएर जानुभन्दा नि यहाँ बाइक राखेर कसैले केही गर्दैन सागर, हो कि नि? ह्यान्डल लक गरेर जाम, यहाँभन्दा बाइक मास्तिर उकालोतिर नलैजाऊँ हुन्न र।
हो त्यो पनि सही हो।
अब एकजना हिँड एकजना जाऊ, त्यो भनेको दोधार काम हो, हो कि होइन?
हो हो सही हो
बाटै बाटो हिँड्दै हिँड्दै जाऊँ बरु, त्यही गरौँ, ह्यान्डल लक गरौँ, हुन्छ नि ह्यान्डल लक।
एकदम। यही राख्ने केली त साइड लाग्यो नि।
होइन यहाँ बरु उयो गुल्टिन सक्छ, ढुङ्गा सुङ्गा
पानी आयो भने उल्टिन्छ।
गुल्टिन्न
अलिक कुनातिर राख्नु
कता हो, यतापट्टि उकालोतिर तेर्साइदिउँ न त।
गइरहेर
अहिले बन्द भयो
पुरै त गएको छैन नि,
पुरै त गएको छैन,
सुसाएर
अलिअलि सम्म त।
अलिअलि यार, अलिअलि त सुस्सा।
ल यस्तो गर्न त ला त
बेसरी चाहिँ गएको।
गइरह राजु सामान यता देखाउनु लाइट
ए
झराल त अलि कुना राख्नु। सो फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ। So here is our destination बसोबास चाहिँ यो पुरानो भ्लगमा नि हेर्न सक्नुहुन्छ। यता छन् समीर, एकदम डरपोक रहेछन् है यिनी चाहिँ।
ल
यता छन् सागर, सागरले लुक दिइरहन्। एकचोटि जाऊँ, त्यहाँ लाइट बलिरह, कोही हुनुहुन्छ कि? ल यता त चापी लगाएको रहेछ, नभए पहिला हामी यहीँ बसेको। चापी लगाएको केटा, बत्ती मात्रै बलिया रहेछ। भाँडाहरू त्यहीँ छ सबै, बिस्तारा सिस्तारा सबै यहीँ छ। जाऊ के केही हुन्न।
यार।
ए म बोल्न हुन्न हिँड।
बाटो देख।
हेलो
प्रभु
प्रभु,
प्रभु
प्रभु
हामी बिर्गाबाट। नमस्कार नमस्कार है, नमस्कार
नमस्ते नमस्ते नमस्ते।
नमस्कार।
यता हेर्नु, यता यता
यता ल हेर्नुहोस् हामीलाई, हामी गलामको हो, आइरहन्छन् त अलिक चिन्नु पनि भयो होला।
यो राति यहाँ कसरी आयो केटाकेटी?
राति यहाँ आउन बाइकमा आएको साधनमा, बाइक फेरि अलि तल हल्का हावा गयो, त्यही भएर अलि तल लुम्पेक मासतिर यतै जो तल राखेर अलिकति हिँड्दै आइयो।
ए खै त बाइक?
त्यही भएर आज बस्ने यहीँ बस्ने भनेर त्यहाँ चापी लगाएको रहेछ।
ए ल ठिक छ, ठिक छ।
भ्याउनु भयो पूजापाठ।
ए छैन, अब सुरु गर्दैछु।
पूजापाठ ए ल
ल धन्न चाँडै आइएछ।
ल फाइनली कान्छा कान्छीहरू हामी चाहिँ हाम्रो वासस्थानतिर आइसकेका छौँ हेर्न सक्नुहुन्छ। अनि हाम्रो नेपु सर यहीँ हुनुहुन्छ, अनि हाम्रो सागर दाई पनि यतै हुनुहुन्छ। अनि कस्तो भयो त आजको ट्रिप?
यस्तो बवाल नसोचेको तिनजनालाई राखेर ल्याइयो। हर्नेट एक्सपिरियन्स बवालै, हर्नेट बाइक नि बवालै हुँदो रहेछ होइन।
हर्नेट तर जे भने
तिनजना एकदम पुरानै बाइक हो, कन्डिसनमा राखेपछि जस्तो बाइक नि बवाल हुन्छ भनेको यो होइन। हामी चाहिँ एकदम चेकअप नि हानेको थियौँ अनि त्यो बवालै भयो। आउन चाहिँ अब एक ठाउँमा चाहिँ यिनी अरूको बाइकमा लिफ्ट मागेर आयो, एक ठाउँमा सागरले चाहिँ अर्को जिपमा आयो। तर बिचमा चाहिँ लगभग धेरै ठाउँमा हामी तिनजना सँगै बसेर आइयो, रमाइलो भयो, हल्का दुःख पनि भयो, रमाइलो पनि भयो।
एकदम सँगै
बाइकले पनि त्यस्तो साह्रो केही प्रब्लम भएको छैन, त्यही हल्का हावा चाहिँ गएको छ टायरमा, अरू त्योभन्दा केही पनि छैन, प्रब्लम केही पनि भएको छैन।
एकदम।
अनि तिमी हो पहिलोचोटि आएको, तिमीलाई कस्तो भयो?
मलाई त यार एकदम यो डाँडा पाखा हेर्दा चाहिँ कस्तो
अब भोलि बिहान उठेपछि तिमी झर्नै मान्दैनौ कि त्यस्तो देखिन्छ।
हो र, त्यस्तो हो। र म चाहिँ फर्स्ट टाइम आएँ कान्छा कान्छाहरू, तर यस्तो अँध्यारो अँध्यारोमा देख्दा चाहिँ यो पोलतिर पोलतिर यो के अरे पाल्पा यताउति देखिँदो रहेछ नि त होइन होइन र? त्यो देखिँदा त एकदम एकदम रमाइलो हुँदो रहेछ। तर भोलिको भ्लगमा हेर्नुलाई के कस्तो हुन्छ होइन र? यिनी खुसी भए के खुसी जो हुन् के अरे।
हो, मलाई यहाँ आउन एकदम इच्छा थियो बाइकमा पनि, त्यो पनि बाइकमा, किनकि हिँड्दैमा धेरैचोटि आएको थिएँ नि त। त्यो फाइनली आज सपना पुरा भयो फाइनली।
हाल त पानी पनि आइरहेको।
तर पानी बिचमा परेर चाहिँ हल्का जाडो पनि हुँदो रहेछ कान्छा कान्छीहरू। कतिको जाडो कतिको भयो तिमीलाई?
जाडो थियो एकदम,
त्यही कान्छा कान्छीहरू, आजको भिडियो चाहिँ के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला।
तर मेरो यहाँ चिलाइरहेको कहाँ छ।
हामी फेरि भोलि पनि भेट्नेछौँ। हस् त।
धन्यवाद, bye, thank you so much for watching.